जुन उमेरमा खेल्नुपर्ने हो, जुन उमेरमा पढ्नुपर्ने हो र जुन उमेरमा रमाउनु पर्ने हो, त्यो उनले पाएन है त। यो साइडमा रहेको दृश्य तपाईँले हेर्नुभएको होला। उहाँ बालकलाई 7 वर्षदेखि नै खोरमा थुनेर राखिएको छ। यो दृश्य हो दक्षिणी धादिङको बेनीघाट रोलाङ गाउँपालिका वडा नम्बर 1 पाइनाटारका 12 वर्षीय निशान तामाङ हुन्छ उहाँ। उनलाई 7 वर्षदेखि चाहिँ खोरमा थुनेर राखेको रहेछ भने उनको जन्म दिने जहाँ चाहिँ उनलाई जन्म दिने आमाले अर्कै बिहे गर्नुभएको रहेछ र बिहे गरेर जानुभएको रहेछ भने उनको बाबाले फेरि अर्को सौतानी आमा लिएर आउनुभएको रहेछ र निशान तामाङ उनी बोल्न पनि सक्दैनन् है त। र बाबाले सौतानी आमा ल्याएपछि उनको ती भनौँ न अब कहलिँदा दिनहरू सुरु भए, दुःखका दिनहरू सुरु भए र बाबाले चाहिँ सौतानी आमालाई लिएर चितवन जानुभएको रहेछ भने जहाँ चाहिँ निशान तामाङलाई चाहिँ किन खोरमा थुनिएको रहेछ भने उनलाई चाहिँ भनौँ न छोडिदिँदा उनले बाटोमा जे भेटे पनि त्यही खाइदिने होइन, अनि त्यस्तो क्रियाकलापहरू गरेको कारणले गर्दा चाहिँ निशान तामाङलाई 7 वर्षदेखि खोरमा थुनेर राखेको रहेछ भने र निशान तामाङलाई अहिलेसम्म उद्धार गर्नको लागि कुनै सङ्घ संस्था आएन, कुनै सङ्घ संस्था रहन्छ है त। यो दृश्य हो धादिङको रोलाङ गाउँपालिका वडा नम्बर 1 पाइन्टारको दृश्य हो है त। सायद यी बच्चालाई अहिले 12 वर्षको हुनुहुन्छ है त। उनलाई 7 वर्षदेखि खोरमा थुनेर राखेको रहेछ। अहिले उनको हेरचाह उनको हजुरआमाले गर्नुहुन्छ। बाबुले त भन्नुहुन्छ अरे फालिदिए हुन्छ, मारिदिए हुन्छ, बिचरा बोल्न पनि सक्दैन, के गर्नु सक्दैन, के काम भनेर उनलाई जन्म दिने जहाँ चाहिँ होइन जन्म दिने बाबाले त्यस्तो भन्नुहुन्छ अरे है त। यो दृश्य देख्दा साँच्चै नै हामी भावुक भएका छौँ। एउटा बच्चा है अहिले खोरमा थुनेर राखिएको छ र सायद होइन उहाँलाई उद्धार गर्नका लागि विभिन्न सङ्घ संस्था हुन्छ भने कृपया उहाँ बालकलाई उद्धार गरेर एउटा पढ्ने, एउटा बस्ने एउटा व्यवस्था गरिदिनु भन्न चाहन्छु। बिचरा बहुत भनौँ न एउटा एकदमै दुःखको एउटा दृश्य देखिएको छ, जुन दृश्यले होइन हामी भावुक भएका छौँ। एकपल्ट उहाँको भनौँ न काकादेखि लिएर आमाहरूको कुरो सुनौँ है त, उहाँले के भन्नुहुन्छ।
छोरा हो?
साइलो छोराको।
ए, साइला छोरा चाहिँ कता चितवनतिर भन्नुभयो होइन?
किराङटार बस्छ।
तपाईँलाई के भन्छन् छोराले फोन गरेर?
केही पनि भन्दैन, मारे फालिदिन्छ, के गर्ने त्यसो लाटो बोल्दै बोल्दैन भन्छ।
यस्तो सङ्घ संस्था छ भने उसलाई चाहिँ उद्धार यो अवस्थाबाट चाहिँ उद्धार गरिदिनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
जुन उमेरमा खेल्नुपर्ने हो, रमाउनु पर्ने हो, साथीहरूसँग हिँड्नुपर्ने उमेर हो है, त्यही उमेरमा जहाँ 7 वर्षदेखि नै उनलाई खोरमा थुनेर राखेको छ। उनको मानसिक स्थिति कमजोर भएर जहाँ चाहिँ उनले बाटोमा जे भेटे पनि त्यही खाइदिने होइन, त्यस्तो क्रियाकलाप गर्दा उनलाई चाहिँ खोरमा थुनेर राखेको रहेछ है त। साँच्चै नै नेपालमा सङ्घ संस्था छन् भने होइन विभिन्न संस्था हुन्छ होला। कृपया हाम्रो निशान तामाङको लागि पनि एउटा पहल गरेर एउटा उपचार गरिदिएर होइन उनलाई एउटा पढ्ने एउटा व्यवस्था गरिदिएर उसको भविष्य एउटा बचाउने काम गरिदिनु होला भन्न चाहन्छु। र म विनम्र अनुरोध गर्न चाहन्छु यो बच्चाको लागि सबैले पहल गराउनु भन्न चाहन्छु। एउटा सङ्घ संस्था छ भने, एउटा बालाश्रम छ भने उपचार गरेर उनको भविष्य राम्रो बनाइदिने एउटा भनौँ न एउटा प्रयास गरिदिनु हुन सबैले चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु है त।